नमस्कार, शुभ प्रभात। के हामीले जीवन बिमा गरेका छौँ, के हामीले स्वास्थ्य बिमा गरेका छौँ, अथवा चाहिँ हामीले पसलहरू थापेका छौँ भने अथवा गाडी हामीसित छ भने होइन, अथवा चाहिँ हामीले कुनै सामानहरू ढुवानी गर्दैछौँ भने तिनीहरूको पनि बिमा गरेको छौँ कि छैनौँ है। यदि गरेको छौँ भने हामी निर्धक्क भएर बसे हुन्छ, किनभने त्यो सामान हामीले अर्को ठाउँमा नलगुन्जेलसम्म यदि त्यसको के अरे घटना घट्यो अथवा चाहिँ त्यो सामान सम्बन्धित व्यक्तिले पाएन भने हामीले बिमा कम्पनीमा गएर क्लेम गर्दाखेरि त्यो सामानको दाबी भुक्तानी गर्न पाउँछौँ। त्यसै गरी हामीले बिमा बचत गरेका छौँ भने पनि हामीले चाहिँ त्यो बिचमा समय अवधिमा हामीलाई केही भयो, जो मानिसले बिमा गर्नुभएको छ उहाँलाई चाहिँ केही भयो, हानि नोक्सानी केही भयो भने उहाँको आर्थिक क्षतिपूर्ति चाहिँ बिमा कम्पनीले दिन्छ। अथवा चाहिँ जसले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छ र स्वास्थ्य बिमा गर्नुभएको छ भनेदेखि यदि स्वास्थ्य बिमा पनि के के किसिमको कन्डिसन हुन्छ, यो यो किसिमको मात्रै म के अरे स्वास्थ्य उपचारको सेवा दिन्छु, त्योभन्दा उता दिन सक्दिनँ भनेर बिमा कम्पनीले निश्चित रूपमा निर्धारित गरेकै हुन्छ। र केही गरी हामीलाई त्यस्तो किसिमको आपद विपद पर्यो अथवा रोग लाग्यो भने बल्ल त्यो रोग सम्बन्धी मात्रै उसले उपचार खर्च दिन्छ, त्योभन्दा बाहेकको दिँदैन होइन। हो, हामीले पहिले हामीले के अरे सचेत हुनुपर्छ र मैले कुन कुन के अरे रोगको लागि स्वास्थ्य बिमा गरेको छु होइन, कुन घरको लागि चाहिँ मैले घरको बिमा गरेको छु, कुन गाडीको लागि मैले गाडी बिमा गरेको छु होइन, कुन पसलको लागि मैले पसल बिमा गरेको छु, कुन सामान ढुवानी गर्नको लागि मैले सामानको चाहिँ के अरे बिमा गरेको छु, अथवा चाहिँ हामी कहिलेकाहीँ ट्राभल गर्छौँ होइन, जस्तै प्लेनबाट ट्राभल गर्दा पनि हामीले चाहिँ हाम्रो दुर्घटना बिमा कायम गरिरहेको हुन्छ। गाडीहरूबाट जाँदा पनि हामीले होइन चार पाँच दुर्घटना जुन सवारी साधनहरूबाट जाँदा पनि हाम्रो के अरे दुर्घटना बिमा कायम गरिरहेको हुन्छ। हो, त्यस्तो बेलामा चाहिँ यदि अपरझट केही परिहाल्यो भने बल्ल त्यसले चाहिँ त्यो बिमाले काम गर्छ, अन्यथा काम गर्दैन। तर त्यो सन्दर्भमा चाहिँ यो जीवन बिमासँग चाहिँ अलिकति मिल्दैन, किन भन्दाखेरि जीवन बिमा हामीले गर्छौँ, जीवन बिमा गर्दाखेरि कुनै कम्पनीहरूले हो त्यसमा चाहिँ स्वास्थ्यको पनि बिमा सँगै गरेर लैजानु भएको थियो। यो किसिमको घातक रोगहरू भएको खण्डमा मात्रै स्वास्थ्य बिमा चाहिँ गर्छौँ अथवा उपचार खर्च दिन्छौँ, त्योभन्दा बाहेकको हामी दिँदैनौँ भनेको हुन्छ। तर हाम्रो एलआइसी जीवन बिमा कम्पनीमा चाहिँ यस्ता घातक रोगहरू सम्बन्धी चाहिँ बिमा गरेको पनि छैन र अहिले पछि आयो भने म भन्न सक्दैन र अहिलेसम्मको चाहिँ स्थितिमा छैन। तर पनि हामी कहिलेकाहीँ अन्जानमा के पनि भइरहेको हुन्छ भनेदेखि जस्तै अब कुनै कम्पनीले स्वास्थ्य बिमा गरेको छ भने अथवा बिरामी बिमा गरेको छ भनेदेखि चाहिँ उसको घाउचोट केही लाग्यो अथवा उपचार खर्चहरूको लागि चाहिँ हामी दाबी भुक्तानी माग्नु स्वाभाविक हो। तर हामी जब कुनै कम्पनीहरूले स्वास्थ्य बिमा सम्बन्धी चाहिँ उसले प्रक्रिया चलाएको छैन अथवा चाहिँ स्वास्थ्य बिमा म दिन्छु भनेकै छैन भनेदेखि त्यो बेलामा चाहिँ यदि रोग लाग्यो अथवा चाहिँ घाइते यताउति चोटपटक लागे र चाहिँ मलाई चाहिँ स्वास्थ्य उपचार गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ हो त्यस्तो बेलामा चाहिँ त्यो बिमा कम्पनीले उहाँलाई त्यो बिरामी उपचार खर्चको भुक्तानी दिन सक्दैन अथवा चाहिँ उपचार के अरे गराउन सक्दैन। र यो कुराहरू चाहिँ हामीले बिमा गर्दैमा पहिले बिमित र कर्ताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ मेरो कम्पनीको रुल के छ र मैले चाहिँ के के फेसिलिटी पाउँछु त अथवा चाहिँ मेरो स्वास्थ्य उपचारहरू छ कि छैन भनेर हामीले एकदम के अरे प्रष्ट भएर हामी जाँदाखेरि बिमा बचत गर्दाखेरि चाहिँ हामी एकदम राम्रो हुन्थ्यौँ र हामीलाई पनि ढुक्क साथ हामीहरू चाहिँ बचत बिमा अगाडि बढ्थ्यौँ। तर हेर्नुहोस् न, हामीले असारमा रोपेको धान हाम्रो असारको बाली चाहिँ मङ्सिरमा नपुगिकन हामीले पाक्दैन भनेदेखि बिचैमा हामीले बाली काट्यो भने घाँस मात्रै हामीले गाई अथवा गोरुहरू भैँसीहरूलाई हामीले चाहिँ पशु चौपायाहरूलाई खानको लागि मात्रै दिन सक्छौँ, त्योभन्दा उता सक्दैनौँ होइन।
हो, यस्तै हो बिमा बचत पनि। बिमा बचतमा पनि हामीले 10 वर्ष, 15 वर्ष, 20 वर्ष अथवा चाहिँ 5 वर्ष होइन, अथवा चाहिँ के अरे धन फिर्ताहरू बिमा योजनाहरू भनेर प्रत्येक 3-3 वर्षमा आउने हो। यस्तै किसिमको योजनाहरू हामीले पहिले गरेका छौँ र त्यो गर्दाखेरि पनि हामीले कस्तो किसिमको चाहिँ कस्तो अवस्थामा चाहिँ सापटी पाउँछौँ अथवा कस्तो अवस्थामा चाहिँ हामीले बिमा बन्द गर्न पाउँछौँ भनेर पहिल्यै नियमहरू हामीले बुझ्यौँ भने पछि गएर हामीले चाहिँ के अरे पहिलाको तितो पछिको मिठो त्यो चाहिँ राम्रो हुन्छ। हो, पहिले हामीले निक्रोल गर्नुपर्छ र बिमाको जसले गर्नुभयो र आज गर्नुभयो र भोलि एक वर्षमा म छोड्छु भनेर भन्नुभयो भने हामी कुनै पनि कम्पनी, नेपालको 14वटा कम्पनीमध्ये कुनै पनि कम्पनीले त्यो भुक्तानी दाबी दिएला जस्तो लाग्दैन। र अहिले हामीले सबै बिमा कम्पनीहरूले चाहिँ मान्ने भनेको नेपाल बिमा प्राधिकरणको रुल अनुसार नै मान्ने हो होइन, उहाँको नीति निर्देशन अनुसार नै हामी चल्नुपर्छ। त्यसो भएको हुनाले एक वर्ष के अरे उहाँले बिमा गर्नुभयो, दोस्रो वर्षमा मेरो पैसा फिर्ता ल्याऊ भन्दाखेरि कुनै पनि कम्पनीले दिन सक्ने अवस्था छैन। हो, दोस्रो कुरा भनेको चाहिँ यदि उहाँले 2 वर्षसम्म भुक्तानी गर्नुभएको छ होइन, प्रिमियमको भुक्तानी गर्नुभएको छ र उहाँले त्योभन्दा उता चाहिँ बिमा बचत गर्न सक्नु भएन, उहाँको आफ्नो आफ्नो आर्थिक कन्डिसनले गर्दाखेरि बिमा बचत गर्न सक्नु भएको छैन भने हो त्यसलाई चाहिँ त्यो पैसा उहाँको सुरक्षित हुन्छ र त्यो 2 वर्षको बोनस पनि सुरक्षित हुन्छ। र उहाँको जब बिमा अवधि समाप्त हुन्छ अथवा 10 वर्ष गर्नुभएको छ भने 10 वर्षसम्म, 15 वर्ष गर्नुभएको छ भने 15 वर्षसम्म बिमा अवधि समाप्त भइसकेपछि बल्ल उहाँले तोकेको त्यो आफ्नो 2 वर्षको के अरे प्रिमियम र त्यो 2 वर्ष पाकेको बोनस चाहिँ कम्पनीको नियमअनुसार पाउन सक्नुहुन्छ। हो, त्यसै गरी अर्को तेस्रो कन्डिसन भनेको छ भने कस्तो छ भनेदेखि यदि 3 वर्षसम्म उहाँले बिमा बचत गर्नुभएको छ र 3 वर्षपछि चाहिँ उहाँलाई चाहिँ के अरे सापटी चाहियो भनेदेखि कम्पनीको नियमअनुसार कति प्रतिशत चाहिँ रकम चाहिँ उहाँलाई सापटी दिन मिल्छ, त्यो हामीले नियमअनुसार लिन सक्छौँ। अनि त्यस्तै गरी हामीले होइन म अब बिमा बचत गर्दिनँ, मेरो घरको स्थिति खराब छ अथवा चाहिँ मलाई के अरे बिमा बचत गर्नु छैन भनेर भन्दाखेरि एक त उहाँले केही पनि नगरिकन भुक्तानी नै नगरिकन त्यत्तिकै राख्नुभयो भने त्यो उहाँको बिमा समाप्त अवधि पछि उहाँले जति पैसा राख्नुभएको छ 3 वर्षसम्म त्यो पैसा र बोनस अघि नै मैले 2 वर्षमा जसरी पाउनुभयो त्यसरी 3 वर्षमा त्यो पनि पाउनु हुनुभयो होइन। होइन म बिचैमा छोड्छु भन्दाखेरि चाहिँ उहाँले जुन पाकेको जुन उहाँको बोनसहरू छ, बोनसहरू चाहिँ उहाँले पाउनु सक्नुहुन्न र उहाँको बचतमा पनि केही प्रतिशत कम्पनीको नियमअनुसार केही प्रतिशत रकम काटेर बाँकी रकम चाहिँ उहाँले तत्काल फिर्ता लिनुभई बाँकी अवधिको लागि चाहिँ त्यो बिमा बन्द गर्न सकिन्छ। हो, यस्ता यस्ता किसिमका नियमहरू छ। हो, यो नियमहरूलाई हामीले अलिकति बुझेर जाँदाखेरि चाहिँ हामीले बिमा गर्दा धेरै सहज हुन्थ्यो र हामीले कुरै नबुझिकन आज बिमा गऱ्यो भोलि नै म बन्द गर्छु भनेर भन्दाखेरि त के अरे बिमा कम्पनीलाई पनि अप्ठ्यारो अनि त्यो बचतकर्तालाई पनि अप्ठ्यारो होइन, र हामी जस्ता बिमा अभिकर्तालाई पनि अप्ठ्यारो, सबैजनालाई अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले नियमसँग सबैले बुझेर बिमा बचत गरौँ र थोरै गर्नुभएको छ भने धेरै गरौँ, धेरै के अरे आफूले आफ्नो आम्दानी अनुसार यथेष्ट रूपमा चाहिँ बिमा बचत गरी आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरी निर्धक्क साथ जीवन बिताउँ भन्दै यो सानो भिडियो बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा यस भिडियोलाई हजुरले नियमित सुन्नको लागि यसलाई के अरे सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यसलाई यदि मन परेको छ भने यसलाई बेल बटन दबाएर अथवा लाइक गरेर पनि मलाई एउटा सपोर्ट गर्न सक्नुहुन्छ। र यदि चित्त नबुझेको खण्डमा अथवा चाहे बिमा परामर्शदाता बन्न इच्छुक भएमा अथवा चाहिँ बिमा सम्बन्धी कुनै जानकारी लिनको लागि पनि मलाई चाहिँ हजुरले निर्धक्क साथ सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740। हस्त, यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन, नमस्कार।